पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
अहिले अब भर्खरै 4-5 दिन नै भयो क्याम्प लागेको होइन। अब त्यो अनुसारले हामीले जे जे हाम्रो फेसिलिटी छ अहिले, जेमा हामी वर्क गर्न सक्छौँ अहिले त्यो फेसिलिटीमा, त्योमा वर्क गरेर आउँ होइन। सक्दो अब त्यही आफ्नो कमी कमजोरीलाई सक्दो त्योमा वर्क गर्न खोजिरहेको छौँ, त्यो वर्क नै भइरहेको छ। अब त्यही अब आफ्नो जो डोमेस्टिक गेममा थियो पर्फर्मेन्स भएको थिएन होइन। त्यो लास्ट गेम चाहिँ त्यो जनवरीमा भएको थियो 4-5 महिना अगाडि। त्यो पछि अब धेरै त्यो टुर्नामेन्ट भयो, डोमेस्टिक टुर्नामेन्ट भयो, त्यहाँ पर्फर्मेन्स भएन। अनि त्यही फेरि क्याम्पमा पनि त्यही कन्टिन्यू भयो, पर्फर्मेन्स भएन। त्यही कारणले पनि टिममा परिएन। अब त्यो जो विगत एक महिना भयो नि त्यो क्याम्प छुट्टी गएको क्याम्पमा, त्योबाट चाहिँ अब निस्किन खोजिरहेको छौँ। अब त्यहाँ चाहिँ कन्फिडेन्ट बिल्ड गर्न खोजिरहेको छौँ। अब त्यो क्याम्पमा त्यही कोसिस गरिरहेको छु, आफ्नो कन्फिडेन्ट आफ्नो लय वापस ल्याउन खोजिरहेको छु। किन आफूलाई नै अब हल्का डाउट गर्नु सुरु भइसक्यो डाउट होइन। अब आफ्नो टेक्निकमा उमा डाउट गर्नु सुरु भइसकेको हुन्छ। अब त्यही कारणले पनि होला त्यो धेरै कम लो भयो। अब त्यही अब मान्छेहरू धेरै आफ्नोमा ऊ हुन्छ, एक्सपेक्ट हुन्छ त्यहाँ टिममा कमजोरी पछि त्यही आफूलाई पनि लो फिल हुन्छ। त्यही नै भयो होला सायद। अलिक डाउन नै भएको थियो भनौँ होइन। अब दुइटैमा फेलियर आएको थियो टिममा। त्यही अब त्योबाट अब निस्किनु खोजिरहेको छु मैले। अब यो क्याम्प यो टुर्नामेन्ट इम्पोर्टेन्ट छ मेरो लागि पर्सनली भन्दाखेरि। त्यही अब त्यो अनुरूप आफ्नो जे जे मेरो भइरहेको छ 4-5 महिनामा जो आफ्नो गल्तीहरू त्योहरूलाई सुधार्न खोजिरहेको छु अनि आफ्नो सेल्फ कन्फिडेन्ट बढाउन खोजिरहेको छु। त्यही अब मेन अब कन्फिडेन्ट नै हुनु होइन। अब एक्कासी त्यहाँ खेलेर आउँदा अनि यहाँ खेलेर आउँदाखेरि अब डिफ्रेन्स भयो, डिफ्रेन्स पिचहरू त्यो एडजस्ट गर्दाखेरि एडजस्ट गर्न सकेन होला। त्यही कुराहरूमा केही कुराहरू थिए जो म अब सुधार्न सकिनँ, अगाडि बढ्न सकिनँ त्यसमा, त्यो कारणले पनि होला। त्यस्तो चाहिँ केही थिएन। अब डिफ्रेन्स खेल्न सक्थेँ होइन। अब गेम छ, मैले पनि त्यहाँ अब दुबईमा खेल्दाखेरि फर्स्ट ओडिआईमा डेब्यु गरेको थिएँ। अब त्यस्तो खेल्न सक्ने भए चाहिँ अब ओडिआईमा चान्स पाउँथेँ होला। अब एबिलिटी छ, तर अब त्यसलाई अब आफू कसरी युज गर्ने, कसरी अब म्याचकोमा सिचुएसनमा कसरी ढाल्ने, त्यो कुरा इम्पोर्टेन्ट छ। त्यही कुरामा वर्क हुने हो। टफ कम ऊ पनि छैन। अब पर्सनल्ली आफूले पनि अब कस्तो खेलिरहेको छ त्यो पनि इम्पोर्टेन्ट छ होइन। अब टिममा चाहिँ अब आफूले पर्फर्मेन्स नगरेपछि अरूले पर्फर्मेन्स गरिरहेको छ, अरू टिममा चान्स नै पाउँछ होइन। त्यो हुँदैन टफ हुन आफूले पनि आफ्नो तर्फबाट होइन अब गेम सुधार्नु पऱ्यो या रन हानिराख्नु पऱ्यो, कन्टिन्यू जित्नु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो। अब अहिलेको डिमान्ड पनि त्यो छ क्रिकेटमा होइन, चाहे त्यो वर्ल्डमा होस्, चाहे त्यो नेपाली क्रिकेटमा पनि होस्, कन्सिस्टेन्सी पर्फर्मेन्स सबले खोजिरहेको छ। अब त्यही नै अब मेरो पनि त्यही हो छ अब। अब बल्ल 4-5 दिन नै अब भएको छ क्याम्प लागेको होइन। अब बिस्तारै टाइम लाग्छ होला। अब त्यही अब कोचेसहरू होइन, दाइहरू अब हेल्प गरिरहेछन्। अब त्यही अब कन्फिडेन्ट ब्याक ल्याउनलाई अब कोसिस गरिरहेको छौँ 4-5 दिन। एकचोटि टिमबाट अब बाहिरिएपछि होइन, अब अभियसली त्यो स्थानमा चान्स पाउनु गाह्रो हुन्छ होइन। अरूले पनि त्यस्तै त्यतिकै प्र्याक्टिस गरेर हुन्छ, त्यतिकै पर्फर्मेन्स गरी नै आएको हुन्छ होइन। अब अहिले अब त्यो ठाउँ पाउनलाई गाह्रो छ, त्यो मैले पनि बुझेको छु। अब त्यसको लागि म आफू व्यक्तिगत रूपमा आफ्नो मेन्टली होस् या फिजिकली आफूलाई फिट गर्न खोजिरहेको छु। होपफुली अब यो एसिया कपमा चाहिँ त्यो रिजल्ट आउँछ होला। अब च्यालेन्जिङ हुन्छ उनीहरू बोलरहरू होइन, अनि फिल्डर एकै ठाउँमा होइन कोसिस गर्छन्, अन्त कन्सिस्टेन्सी हुन्छ। आफूले अब त्योमा पेसेन्स राखेर पहिला पनि एसिया कप खेलेको होइन, इन्डियासँग खेलिसकेको, थाहा छ कस्तो बल हुन्छ, कस्तो च्यालेन्ज हुन्छ। त्यो बुझ्दै त्यही कुराहरू बुझेर नै अहिले हाम्रो त्यही हिसाबले काम चलिरहेको छ। बलहरू कस्तो हुन्छ, के छ के छ भनेर त्यस्तो प्रिपेरेसन भइरहेको छ।